Channel.com.
1.5 वर्ष अघि विद्यार्थी नभएर खारेजीमा पर्दा कसैले कल्पना समेत गरेको थिएन कुनै दिन जनजागृति प्रावि उदाहरणीय स्कुलका रूपमा चिनिनेछ भनेर। समयले यसरी कोल्टे फेर्यो कि यतिखेर पूर्वका झापा इलामदेखि पश्चिमका जुम्ला हुम्लासम्मका विद्यार्थीले भरिएको छ स्कुल। 150 विद्यार्थीलाई आवासीय सुविधा समेत छ। तीन शिक्षकको दरबन्दी भएको विद्यालयमा 7 मात्र विद्यार्थी भएपछि जिल्ला शिक्षा कार्यालयले खारेज गरेको थियो। तर अभिभावक र विद्यालय व्यवस्थापन समितिको मेहनतले यतिखेर कोदालोदेखि कम्प्युटरसम्मको पढाइ हुने स्कुलका रूपमा नाम कमाएको छ जनजागृतिले। स्कुल खारेज भएपछि अभिभावकको पहलमा विद्यार्थी व्यवस्था गरेर फेरि सञ्चालनमा ल्याइयो। शिक्षाप्रेमी सूर्य राई व्यवस्थापन समितिको अध्यक्ष बने। तत्कालै शिक्षण विधि फेरियो। पढाइ कक्षामा होइन, स्थलमै विद्यार्थी लगेर सिकाउन थालियो। अचेल कोदालोदेखि कम्प्युटरसम्मको पढाइ हुने गरेको छ। जमिन, जङ्गल र जलसम्मको पठन पाठन हुन्छ। अध्यक्ष राईले भने विद्यार्थीलाई बारीमा गएर बारी सम्बन्धी सबै शब्द र अर्थ बुझाइन्छ। खोला सम्बन्धी पढाउन खोलामै लगिन्छ। यसो गर्दा विद्यार्थीले कहिल्यै भुल्दैनन्। जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपालले यस खाले पठन पाठनले आफू प्रभावित भएको बताए। धेरै पढाउनु पर्दैन रहेछ। उनले भने दिनमा 3वटा शब्द जाने काफी हुँदो रहेछ। व्यावहारिक र प्रयोगात्मक सिकाइले शिक्षाप्रतिको बुझाइमै फरक पर्दो रहेछ। नेपालमा अन्त कतै यसरी पढाउने गरिएको जानकारी मलाई छैन। अध्यक्ष राईले पाठ्यपुस्तकसँग होइन, पाठ्यक्रमका आधारमा पढाउने गरिएको बताए। पाठ्यक्रमकै आधारमा कृषि, पशुपक्षी, घर निर्माण, उद्योग, कम्प्युटर लगायत जीवन उपयोगी ज्ञान दिने विधि अपनाएका छौँ। उनले भने विद्यालयमा सरकारी दरबन्दीमा प्रावि तहका एकजना मात्र शिक्षक छन्। अन्य 50 जनालाई व्यावहारिक शिक्षकको रूपमा राखिएको छ। रोचक के छ भने जुम्ला, कालीकोट, मुगु, हुम्ला, मुस्ताङ, कास्की, काठमाडौँ, सिराहा, उदयपुर, झापा र इलामदेखिका विद्यार्थी पढ्न आएका छन्। आर्थिक स्थिति निम्न भएका र भूकम्प पीडितलाई प्राथमिकता दिएर भर्ना गरिएको छ। अहिले प्राथमिक तहदेखि कक्षा 12 सम्म गरी 170 विद्यार्थी छन्। कक्षा 6 सम्म जनजागृतिमा भर्ना गरिएको छ भने 7देखि 12 कक्षासम्मका विद्यार्थीलाई सरस्वती माविबाट परीक्षा दिने व्यवस्था मिलाइएको छ। मावि तह सञ्चालनका लागि स्वीकृतिको पहल भइरहेकोले यसो गर्नु परेको हो, अध्यक्ष राईले सुनाए। करिब 150 विद्यार्थीलाई आवासीय व्यवस्था छ। विद्यालय सञ्चालनका लागि कृषि विज्ञ मदन राई संलग्न रहेको सुभद्रा मदन फाउन्डेसनले सहयोग गरेको छ। विद्यार्थी लक्षित गरेर बृहत योजना बनाइँदै गरेको पनि उनले बताए। उनका अनुसार बोटानिकल ज्ञानका लागि जङ्गल, कृषि र उपभोग्य उत्पादन सम्बन्धी ज्ञानका लागि जमिन र जल सम्बन्धी ज्ञान हासिल गर्न जलक्षेत्रलाई लिजमा लिएर विद्यार्थीलाई शिक्षा दिने योजना छ। आजको कान्तिपुरमा छापिएको छ।
Diya Channel.com.